यो अप्पर त्रिशुली थ्री बी हाइड्रो पावरको फ्यामिली क्वार्टर जुन तपाईँले देखिराख्नु भएको छ, जसमा एउटा घर मात्रै देख्न सक्नुहुन्छ यतिखेर तपाईँले। यो क्वार्टरमा यस अगाडि 6वटा ठुला ठुला भवनहरू थिए। अप्पर त्रिशुली थ्री बी हाइड्रो पावरमा काम गर्ने कर्मचारीहरूको चाहिँ बसोबासका लागि, उनीहरूको परिवारको बसोबासका लागि चाहिँ यो क्वार्टर निर्माण गरिएको थियो। र यो क्वार्टर चाहिँ विनाशकारी जुन भोटेकोशीको बाढी थियो, त्यो बाढीले चाहिँ केही भत्काएको र धेरै चाहिँ पुरेको छ। यहाँ त्रिशुली नदी नै धेरै उकासिएको देखिन्छ विगतको भन्दा। यहाँ कम्तीमा 40 जना मानिसहरू क्वार्टरमा थिए भन्ने चाहिँ सुनिएको छ। यही क्वार्टरबाट भाग्दै गर्दाखेरि घाइते अवस्थामा नेपाली सेनाले उद्धार गरेका किसान अधिकारी हिजो मात्रै नेपाली सेनाको 1 नम्बर सैन्य तालिम केन्द्रमा मार्फत आफ्नो परिवारको सम्पर्कमा छाडिएको छ। उहाँ इन्जिनियर पनि हुनुहुन्थ्यो। उहाँको आमा गीता अधिकारी र छोरी किया निशा चाहिँ यही क्वार्टरमा चाहिँ सम्पर्कविहीन हुनुभएको छ। किसानकै अनुसार यहाँ 40 जना भन्दा बढी चाहिँ यो क्वार्टरमा रहनु भएको थियो। उहाँहरूको अवस्था अहिलेसम्म अज्ञातै छ र तपाईँहरूलाई यो पुरानो तस्बिर पनि यहाँ देखाउन चाहेँ मैले कि यो पुरानो तस्बिर यो यही क्वार्टरको हो जुन बाढीपछि यो अवस्थामा पुगेको छ। यो नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित रहेको छ। यो चाहिँ रसुवाको उत्तरगया गाउँपालिकासँग नजिकै जोडिन्थ्यो र त्रिदेशीय जुन राजमार्ग बन्दै थियो बेत्रावतीदेखि मैलुङ हुँदै रसुवागढीसम्मको, त्यो राजमार्गलाई रसुवा र नुवाकोटलाई चाहिँ त्यो राजमार्गको बिचमा जोड्ने पुल पनि यही नजिकै थियो, त्यो पनि त्यही बाढीले बगाएको छ। र यहाँ चाहिँ अहिलेसम्म यो क्वार्टरभित्रको अवस्था चाहिँ खोजी नीतिका लागि कुनै पहल भएको छैन। र किसान को श्रीमती निशा ढुङ्गानाले चाहिँ यो अप्पर त्रिशुली थ्री बी हाइड्रो पावरको फ्यामिली क्वार्टरमा आफ्नो छोरी र सासू लगायत करिब 40 जना मानिस त्यहाँ रहेको र उनीहरूको खोजीका निम्ति सहयोग गर्दिन भनेर सामाजिक सञ्जाल मार्फत पटक पटक अनुरोध समेत गरिरहेको देखिन्छ सामाजिक सञ्जाल मार्फत। अहिले सीमित स्रोत र साधनका कारणले सरकारले घाइतेहरूको उद्धार गरिराखेको छ। जो बाहिर देखिएका मानिसहरू छन्, जसले उद्धारको अपिल गरिराखेका छन्, उनीहरूलाई पनि प्राथमिकता निर्धारण गरेर केहीको मात्रै गर्न सकेको छ। र अब यो यसरी पुरिएका बस्तीहरू, यो एउटा क्वार्टरको मात्रै कुरा भयो, यसरी धेरै गाउँ बस्तीहरू पुरिएका छन् त्रिशुली किनारका। त्यहाँका मानिसहरू खोज्नका निम्ति अहिलेकै गतिमा काम हुने हो भने करिब 1 महिना लाग्ने देखिन्छ। यद्यपि सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइएको र खोजीको उद्धारको कामलाई तीव्रता बनाइएको भनेर प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। र यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो अप्पर त्रिशुली थ्री बी हाइड्रो पावरको फ्यामिली क्वार्टर हो, जुन भोटेकोशीमा आएको बाढीले चाहिँ पुरै पुरेको छ। तपाईँको सूचनाको साथी दैनिकी.com।